गर्ज्यौ भने तिमीले आकाश काप्न सक्छ, आँटे भने युवाले ब्रह्माण्ड हाँक्न सक्छ। जागेर क्रान्ति ल्याऊ, छोपेर शान्ति ल्याऊ, आओ युवाहरू हो नेपाल यो बचाऊ, आओ युवाहरू हो नेपाल यो बचाऊ। धन्यवाद उद्घोषक महोदय, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक महोदयहरू तथा मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू, मेरा प्रिय अनुजहरू तथा अग्रजहरू, आज यस श्रीपरमानन्द संस्कृत गुरुकुल विद्यापीठद्वारा आयोजित वक्तृत्वकला प्रतियोगितामा आफ्ना केही तर्क राख्न पाउँदा, आफ्ना केही भनाइ राख्न पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु र म मेरो वक्तृत्व सुरु गर्न चाहन्छु। वाक्यार्थ ज्ञान पदार्थ ज्ञान कारण भवति। त्यसरी बुझौँ समाज भनेको के हो। समाज भनेको साझा उद्देश्य उन्मुख, परिवर्तनमुखी, विकासमुखी मानव संसार हो। र युवा भनेको मस्तिष्कमा साझेदारी, काँधमा जिम्मेवारी र मनमा समाज विकासको दावेदारी बोकेका, बालापनले छोडिसकेका र बुढोले नछोएका। नेपालको संविधान अनुसार 16 वर्षदेखि 40 वर्षसम्मको ऊर्जाशील जनशक्तिलाई युवा जनशक्ति भनिन्छ। युवाले के गर्न सक्दैन महोदय? ताप, रात र चाप सहन सक्ने क्षमता हुन्छ। पहाड खोलेर हिरा निकाल्न होस् वा समुद्रको गहिराईसम्म पुगेर मोती निकाल्न होस्, युवाहरू समर्थ हुन्छ। नेपालको राष्ट्रिय युवा नीति 2072 अनुसार युवालाई राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति र ऊर्जा, राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति र परिवर्तनको अग्रगामी संवाहकको रूपमा लिएको छ। विश्वको इतिहास पल्टाएर हेर्ने हो भने पनि चाहे बेलायतको औद्योगिक क्रान्ति होस्, चाहे युरोपको मजदुर मुक्तिको आन्दोलन होस्, नेपालकै इतिहास पल्टाएर हेर्ने हो भने पनि आजको नेपाल एकीकरण हुनुमा 22-24 राज्यलाई एकीकरण गरेर राजा पृथ्वीनारायण शाहले युवा अवस्थामा नै एकीकरण कार्य सुरु गरेका थिए। चाहे 2007 सालको राणा शासन विरुद्धको आन्दोलन होस्, चाहे 2047 सालको आन्दोलन होस्, चाहे 2052-53 को जनयुद्ध होस् अथवा 2062-63 को जनआन्दोलन होस्, सबै आन्दोलन तथा क्रान्तिहरू युवाको सहभागिता भएकै कारणले गर्दा सफल हुन सकेका छन्। आउनुहोस् वर्तमान परिवेशमा पनि निहालौँ। काठमाडौँ जस्तो विशाल तथा विशाल तर अव्यवस्थित सहरमा रहेको अव्यवस्थित फोहोर तथा अव्यवस्थित बजारीकरणलाई व्यवस्थित पार्ने युवा नेता नै हो। कैयौँ वर्षदेखि हराएको टुकुचा जस्तो खोलाको खोजी कार्य होस् अथवा अन्य विकास कार्य होस्, समाजका लागि गरिने विकास कार्यहरू युवाले नै गरेका छन्। तर विडम्बना महोदय, आज मेरो देशबाट दैनिक 1500 युवाहरू बाहिर क्रम जारी छ। अहिलेको चालु आर्थिक वर्ष 2080-81 नै साउन र भदौभित्रमा नै अध्ययनार्थ मात्र 22,000 युवाहरू बाहिर गएका छन्, देशमा आफ्नो देश छोडेर बाहिर गएका छन् भने एउटा देशको शक्ति जब युवामा नेतृत्व विकास, देशमा बसेर नेतृत्व विकास हुन सक्दैन भने कसरी हुन्छ त देशको विकास, समाजको विकास? आज समाजको लागि युवाको नेतृत्व विकासको सिपको आवश्यक छ, युवाको नेतृत्व आवश्यक छ। समाजमा केही विकास हुन सक्छ त युवाले नै गर्न सक्छन्। युवा जागरिला भयो भने, युवा जोसिला भयो भने, युवा आँटिला भयो भने, युवा दरिला भयो भने बल्ल समाज विकास हुन सक्छ। कति सुन्ने बुढा बाहरूका सुनौला कथाहरू, कति निदाउने हामी तिनै कथाहरू सुनेर। अब त युवाको केही जोस र जागर चाहिन्छ। अब युवाहरू विदेशी नै होइन, अब देशमै बसेर केही गर्न सक्नुपर्छ। विदेशीहरूले विदेशका केही नीति नियमहरू बुझेर देशमा लागू गर्न सक्नुपर्छ। नेतृत्व सिप सिकेर यहाँ आएर लागू गर्नुपर्छ र जागरिला हुनुपर्छ युवाहरू। त्यसैले त भन्ने कविहरू बेला बेला भन्ने गर्छन्, देश निर्माणका शक्ति युवा शक्ति विदेशमा, वृद्ध बालकले कहिले विकास हुन्छ देशमा, वृद्ध र बालकले मात्रै कहिले देशमा विकास हुन सक्छ। त्यसैले हाम्रो समाजको निर्माणको लागि, हाम्रो समाजलाई अग्रगामी परिवर्तनको लागि, अगाडि परिवर्तन गर्नको लागि सबै युवाहरूको भूमिका रहन्छ। युवाहरूले नै गर्न सक्नुपर्छ। त्यसैले हामी युवाहरू जाग्नुपर्छ, हामी युवाहरू उठ्नुपर्छ। युवाहरू सुतेर हुँदैन। गरिसक्नुभयो बुढा बुवाहरूले परिवर्तन देखियो, हामीले उहाँहरूको परिवर्तनलाई अब हामीले पहिलाको परिवर्तनै देखेका छौँ। राजा महेन्द्र युवा अवस्थामा गरेको परिवर्तनले अहिलेसम्म बुवाहरूले भ्रष्टाचार गरेर खान पुगेको छ भने अब हामीले पनि अब नयाँ युवा शक्तिलाई उठाएर अब आउँदो निर्वाचनमा पनि युवा शक्तिलाई जिताएर हाम्रो समाजमा पनि विभिन्न युवा क्लबहरू खोलेर हामीले।
विकास गर्न सक्छौँ। यसरी युवा भनेको एउटा समाजका सृजनशील, उद्यमशील व्यक्ति हो। त्यसैले युवा भयो भने समाजको निर्माण कार्य सजिलो हुन्छ, छिटो हुन्छ। यति भन्दै मेरा कार्य वाणी यहीँ टुङ्ग्याउन चाहन्छु।